अब अन्तिम अन्तिम हामी निस्किसक्यौँ। यहाँ साथीहरू यसो भ्यू हेर्दैछ र यसरी छ धरानको पनि भ्यू। अब चाहिँ रात रात नै भनौँ न, रात परिसक्यो। Hello, good evening. आज जिरो पोइन्ट, धरान जिरो पोइन्टमा साथीभाइहरूसँग एकछिन जम्का भेट। स्पेसली हाम्रो यहाँ रबिन सर, रबिन सर यहाँ ठ्याक्क उहाँ रबिन सरलाई चाहिँ भेट्न निस्केको। यहाँ सबैजना पुरानो साथीहरू, यहाँ रबिन सरको भाइ। Hello sir. ल, यसरी चाहिँ आज जम्का भेट सबैसँग हुँदैछन् र एकछिन मासतिर जाउँ भन्ने खालको निर्णयहरू गरियो र अब कहाँसम्म पुगिन्छ हेरौँ ल। यसरी माथि लाग्छौँ हामी। पुरानो साथीभाइहरूसँग जम्का भेट। ठिक छ, मौसम आज कुल कुल र जिरो पोइन्ट अवस्था, पानी परेको छ, हल्का पानी परेर अहिले फेरि पानी रोकिएको अवस्था छ। ठिक छ, अब मासतिर हामी निस्किन्छौँ। र रबिन सर, रबिन सर नमस्कार छ, तपाईँलाई स्वागत छ है त फेरि पनि।
एकदमै एकदमै धेरै धेरै धन्यवाद।
हामी कति वर्षमा भेट भयौँ सर?
हामी लगभग 7-8 वर्ष भयो।
7-8 वर्षमा है।
एकदमै 7-8 वर्ष भयो, धेरै खुसी लागेको छ भेट भएर दाजुलाई।
ल, ओके सर।
दाजुको रङै चेन्ज भएको रहेछ।
होइन होला। ल, thank you sir, best कमेन्टकोमा sir. ल
म आज टाइम
हेलो सर, अनि एकदम के भयो आज मुड अफ जस्तो देखिन्छ त तपाईँलाई?
दाइ त पुरा बुद्ध जस्तो
बुद्ध जस्तो भएको छ। ठिक छ नि हामी? ल, 7-8 वर्षपछि साथीभाइहरूसँग भेटघाट आज। यो चाहिँ तपाईँको फुस्रे जाने बाटो र आज मासतिर अहिले बेलुका कति 5 बजिसक्यो, अबेला त भयो र पनि हामी जान्छौँ सबैसँग यसो एकछिन रमाइलो गरेर निस्किहाल्छु। म चाहिँ अलिक सन्चो छुइनँ कि, अनि त्यही भएर म चाहिँ निस्किहाल्छु आज। ओके छ गाइस, हामी यहाँ आइपुग्यौँ अहिले धरान भ्यू। यहाँ हामी आइपुगेका छौँ र साथीहरू पनि भित्र छिरिसकेको अवस्था। जाउँ भित्र छिरौँ, साह्रै राम्रो छ दृश्यहरू। यहाँ पहिला यस्तो थिएन, अहिले निकै बनेको अवस्था। हामी तल माथि छतमा सरसफाइ हुँदैछ, गफ हुँदैछ यहाँ। धरान भ्यू। यो चाहिँ जुलिप होटेल।
दसैँ होइन, माया दसैँ।
धरान भ्यूदेखि धरान यसरी। खाना अर्डर हुँदैछ सबैको, कोही बियर खाने, कोही के खाने, म चाहिँ सुँगुर खान्छु।
फ्रेन्च फ्राई एउटा गर्नु अनि सरले लस्सी
अर्डर टिप्दै यहाँ भाइ।
लस्सी
सबैको आफ्नो आफ्नो अर्डर हुँदैछ। सुन्नु सर, के खानु?
एउटा भयो, बनाना लस्सी एउटा, पोर्क लस्सी एउटा, आइसक्रिम तिनवटा, सुमो ग्लास एउटा, स्टिकी राइस पाँचवटा, स्टिकी राइस पाँचवटा, पोर्क सेकुवा 1 केजी, प्लेन लस्सी एउटा, पोर्क रिब्स तिनवटा, पापड मसला दुईवटा, भटमास सेकुवा दुईवटा, भेज स्टिक मोमो एउटा, एउटा फ्रेन्च फ्राई।
ल। ल, ओके छ ल।
भाइ, एउटा लस्सी पनि छ ल, प्लेन लस्सी।
दुईवटा प्लेन लस्सी, एउटा बनाना लस्सी एउटा।
प्लेन भने दुईवटा चाहिने भाइ।
दुईवटा प्लेन, एउटा बनाना ल। ओके छ।
जाने भए बस्ने त्यो पठाइसकेको थियो भन्नुहुन्छ भने मेरो ठ्याक्कै नोभेम्बरमा भिजा सकिन्छ।
धरान भ्यूको दृश्य पखेटा फोटो खिच्न एकदम ठिक ठाउँ। मौसम यसरी कुलकुल। ठ्याक्कै यसरी हेर्दाखेरि यहाँ तपाईँको यो तल भनेको चाहिँ कुन होटल हो यो, नामै बिर्सेँ। धरान यसरी देखिन्छ होटल भ्यूबाट।
अहिले चाहिँ निकै राम्रो बनाएको अवस्था छ यहाँ होटल चाहिँ। मान्छेको भिड, साँझ पर्दैछ अहिले। अहिले घाम पनि अस्ताउँदै, मौसम एकदम सफा र एकदम चिसो अहिले। रबिन सरसँग 7-8 वर्षपछि भेट भयो र अहिले हामी यहाँ रमाइलो गर्दैछौँ। ठिकै छ। म पनि एकछिन यहाँ तल झरेर एकछिन यसो यहाँ हेर्दैछु दृश्यहरू, साथीहरू उता गफ गर्दैछ। ठिकै छ। हामी भनेको चाहिँ अहिले यहाँ ठ्याक्कै सारङ्ग होटलदेखि अलिकति माथितिर, सारङ्ग होटलदेखि अलिकति माथितिर छौँ हामी अहिले। ठिकै छ, रमाइलो छ यो ठाउँ। परसम्म जाउँ एकछिन यसो भिडियो बनाउँदै के कसो छ हेरौँला। शुद्ध पिउने पानी, शुद्ध पिउने पानी छ यहाँ। यहाँ मासतिर हामी गयौँ भने तपाईँको ठ्याक्कै जुलिप होटल निशानी डाँडा। यस प्रकार छ धरान भ्यू होटल। साथीहरू यहाँ रमाउँदैछन्, यहाँ बात मार्दैछ। यो चाहिँ मनशान्त होटल, यहाँ पनि ग्राहकहरूको उपस्थिति निकै भिडभाड। प्राय आज पनि यताको पनि दृश्यहरू हेर्दाखेरि चाहिँ हाम्रो छिमेकी देश भारतदेखि नै धेरै देखियो। यता यो डाँडातिर अलिक शीतल हुन्छ र प्राय मान्छेहरू आउँछ। दृश्यहरू पनि राम्रै राम्रो सिन देखिन्छ कि। ठिकै छ, अब जाउँ एकछिन साथीहरूसँग यसो बातसात मारौँ, अनि त्यसपछि म चाहिँ अलिक चाँडै नै निस्किन्छु आज। बिहारको गाडी इन्डियादेखि आएको। Okay, let's get back with friends. साथीहरूसँग जाने फेरि यहाँ माथि साथीहरू भिराम भिड छ आज पनि। यता एकदम राम्रो बनाएको छ, पहिला यस्तो थिएन। पहिला डुकु भनेर यो होटलको नाम डुकु थियो भने अहिले धरान भ्यू भनेर चाहिँ नाम राखेको, नामाकरण भएको छ। राम्रो बनाएको छ अहिले। माछा, जिउँदो माछा मजाले यहाँ तरिरहेको छ। खानपिन बेस्ट। यसलाई सुँगुरको के भन्छ? रिब्स, सुँगुरको रिब्स।
हजुर, खोइ तान्नु न हौ यार, हामीले तान्नु।
हुक्काको पफ लिँदै हाम्रो धीरेन सर, डबल एप्पल हो सर,
लेडी किलर अरे यो। मार्भिनको लागि मगाइदिएको है।
पानी आउँदै।
नियम लागू गर्ने भने सियोर हुन्छ क्या, किनभने नि तपाईँको 9देखि 12 पढ्नु पऱ्यो माथि।
अब चाहिँ साँझ पर्दै गयो, बत्ती झिलिमिली हुन थाल्यो। एकदम शान्त वातावरण, चिसो आज चाहिँ। यो चाहिँ जुलिप होटल छेउछ निशानी डाँडा। लगभग लगभग अब सकियो, हामी अब निस्किन्छौँ। यहाँ पनि बत्ती झिलिमिली भयो। साथीहरू गफ मार्दैछन्। बिस्तारै बिस्तारै साँझ परेको अवस्था, बत्ती झिलिमिली झिलिमिली भइसक्यो। यसरी छ। यहाँ पनि तपाईँको यो जुलिप होटल निशानी डाँडामा पनि झिलिमिली, सबै बत्ती बालेर झिलिमिली भइयो। यहाँ ग्लोबमा पनि बत्ती बालिसकेको अवस्था देखिन्छ। यसरी साथीहरू गफ गर्दै बात मार्दै कोही हुक्का खाँदै यसरी छ। यहाँ मजाले हुक्काको पफ लिँदै हाम्रो राजन सर। सबै झिलिमिली झिलिमिली भयो, एकदम दसैँ तिहारको भाइब आयो। हुक्काको चुस्की र बियरको चुस्कीका साथ हाम्रो धीरेन सर। अब अन्तिम अन्तिम हामी निस्किसक्यौँ।
यहाँ साथीहरू यसो भ्यू हेर्दैछ र यसरी छ धरानको पनि भ्यू। अब चाहिँ रात रात नै भनौँ न, रात परिसक्यो। साथीहरू यहाँ फोटो क्लिकमा व्यस्त। जोसन सर स्माइल। धरानको भ्यू। यस प्रकार छ रेस्टुरेन्ट यहाँ, होटल धरान भ्यू होटल। सबैजना पर्खाइमा यहाँ फोटो खिच्नलाई रमाइलो गरियो साथीभाइहरूसँग सबैसँग यहाँ फोटो खिच्नुमा व्यस्त। र आजको छोटो मिठो ब्लग यहीँ समाप्त गर्दैछु र हेरिकन यसो माया गरिदिनु होला भन्दै आजको ब्लग यहीँ एन्डिङ। जय नेपाल, जय नेपाल होइन सर?
जय नेपाल सर, जय नेपाल सर।
आजको ब्लग यहीँ हामी समाप्त गर्दैछौँ।
आजको
ल, आजको ब्लग चाहिँ हामी यहीँ समाप्त गर्दैछौँ। ल, एकदमै धेरै धेरै धन्यवाद एकदमै ल, बवाल छ।
भाइ अस्ट्रेलियाबाट आएर सम्झेकोमा भाइ, thank you very much है,
एकदमै धन्यवाद छ दाजुहरूलाई।
ओके सर, ल जय नेपाल है त सम्पूर्णलाई, ल जय नेपाल।
ओके।
जय नेपाल।